ल सबैलाई यो ड्राइभर माइलाको तर्फबाट गुड मर्निङ भन्न चाहन्छु है। हामी चाहिँ भर्खर उठेको, अब टक्क लाएर जान लागेको डोटी जिल्ला होइन। अहिले चाहिँ हामी यहाँ डडेलधुरा बहिनी, डडेलधुरा नि त यो जिल्लै होइन, डडेलधुरा पनि जिल्लै हो नि त होइन, डडेलधुरा पनि जिल्लै हो।
डडेलधुरा, डडेलधुरा। जिल्ला हो डडेलधुरा।
हामी टक्क अहिले डडेलधुरा जिल्लामा अनि यो के भन्छ यो बागबजार भन्ने ठाउँमा चाहिँ बसिया हो। हिजो बेलुका स्याउलेतिर गएर बस्ने भन्ने कुरो भएको थियो, दाइ चाहिँ यहाँ तलतिर आएर बस्नुभएको रहेछ। त्यही भएर हामी चाहिँ अब यहाँ आएर बसिरहेको छु। टक्क उठेर अब टक्क अब हामी चाहिँ अब माल झार्नु गाडी अब टक्कै छ है, तपाईँहरूलाई पनि थाहा भएर अब चाहिँ हामी लाग्नुपर्छ। यहाँबाट डोटी केही नभए पनि तपाईँको 60-65 किलोमिटर अरे। त्यसपछि हामी यहाँ डोटी जान्छौँ अनि त्यसपछि हाम्रो भनेको यात्रा डोटीको हुन्छ। त्यसपछि सबैलाई मयदेखिबाट तयदेखिबाट होइन यो ड्राइभर माइलालाई सपोर्ट गर्नु हुन्छ भन्ने आशा गर्दै होइन त्यो हेरिदिउँ न त डोटी जिल्ला है, यो चाहिँ डोटी जिल्ला हो, डोटी जिल्ला। तर यो बागबजार भन्ने ठाउँ चाहिँ हो है, यो चाहिँ बाबाले भयो है, बिन्दासै भयो। त्यो भएर अब हामी चाहिँ लाग्नुपर्छ, सर लागेको टक्क लगाएर अब हामी चाहिँ अब डोटीतिर जानुपर्छ। डोटीमा गएर माल खाली हुन्छ हाम्रो। यति भन्दै बाँकीको भेटौँ। ल फाइनली हामी पनि जान लागेको अब डोटी जिल्ला जान लागेको हामीहरू है। डोटी जिल्ला जान लागेको, डोटी जिल्ला। यहाँ चाहिँ मेला लागेको रहेछ है, बब्बाल मेला लागेको रहेछ है। मेला हो कि पूजा हो, बवाल भएर रहेछ भिड चाहिँ। हेलो, हामी सिलगढी आइपुग्यौँ है। सिलगढी गाह्रो छ बाटो, बाटो चाहिँ बबाल अप्ठ्यारो रहेछ, पुरै ठाडो रहेछ सिलगढीको बाटो होइन।
गर्दै ड्राइभर माइला अड्कन लाग्यो दाजु, अनि जाउँ होला हराएर।
बाटो चाहिँ बब्बाल रहेछ है, ठाडै उकालो रहेछ क्या बाटो चाहिँ महा सिलगढीको है। डोटी जिल्ला सिलगढी भन्ने ठाउँमा आइपुग्यो हामी चाहिँ होइन फाइनली। अब हाम्रो लास्ट पोइन्ट भनेको यही नै हुन्छ होइन। बाटो चाहिँ बबाल उकालो रहेछ, पुरानो पुरानो घर रहेछ होइन, डेन्जर रहेछ क्या ठाउँ चाहिँ है। सहर सहर पनि रहेछ, बबाल रहेछ। ए गेट पनि अब ट्याक्क सिलगढीको गेट रहेछ यो चाहिँ। टक्क हामी चाहिँ ए मन्दिर हो त यो, सरी यो चाहिँ मन्दिर रहेछ होइन।
मन्दिर मन्दिर
बबाल र कालो रहेछ है, साह्रै गाह्रो छ हो साह्रै।
पुलिस पनि छ अगाडि।
अगाडि पुलिस पनि छ है। अब यति भन्दै त अब क्यामेरा है, यति भन्दै ल क्यामेरा पनि बन्द गर्ने पुलिसहरू अगाडि। हस्, यो चाहिँ पुरै सिलगढी बजार रहेछ है। यो चाहिँ सिलगढी बजार, सिलगढी बजार, सिलगढी बजार हजुर, सिलगढी बजार रहेछ। यो चाहिँ खास चाहिँ ठुलो चाहिँ होइन, ठिकै ठिकैको बजार रहेछ। पुरै डाँडाको टुप्पोमा ठाडै उकालो है, बवाल रहेछ। आमा
यो होटल
ठाउँ है, कति रमाइलो ठाउँ हेर्नु न है।
हस्पिटलतिर नगर्यो।
हस्पिटलतिर हो, हस्पिटलतिर लगिने हो हस्पिटल। यहाँ चाहिँ बजार रहेछ सिलगढीको। हामी ट्याक्कै लाएर आइपुग्यौँ है माल जाने ठाउँ सिलगढी। सिलगढी आइपुग्यौँ हामी सिलगढी।
त्यस्तै गर्नु स्ट्यान्ड कार्ड टक्क मल अन गर्थेँ।
ल बाबु मालझार मालझार छिटो मालझार, फेरि चितवन पुग्नुपर्छ है, गाह्रो छ छिटो छिटो मालझारले। हामी चाहिँ लास्ट पोइन्ट है यो चाहिँ सिलगढी, डोटी जिल्ला सिलगढी भन्ने ठाउँ होइन, यो चाहिँ हाम्रो लास्ट पोइन्ट हो।
भाइहरूले खुब
ट्याक्क लाएर अब मालसाल झारेर अनि अब 4-5 बजीतिर फर्किनुपर्छ सरर फेरि चितवन।
मलाई त चढेछ, यसलाई सुद्धा चढेछ।
Okay bye. टक्क लाएर लु लु हाम्रो पुरै खाली भयो गाडी। अब चाहिँ हामी अब यहाँ निस्किनुपर्छ बिस्तारै है, गाह्रो छ पुरै उकालो रहेछ ठाडै सिलगढी त यार, ठाडै उकालो रहेछ हौ, ठाडै उकालो रहेछ। यतापट्टि भ्यूहरू छ, बवालै छ भ्यूहरू पनि देख्न सक्नुहुन्छ होइन। अरू त अब के भन्ने र, पुरै पहाड। ल यति भन्दै अब मेरो अब होइन अन्तिम स्टेसन भनेको यही नै थियो। अब डोटी जिल्ला भन्थ्यो, अब डोटी जिल्ला आएर नि ठ्याक्कै सिलगढी भन्ने ठाउँमा माल खाली भयो हाम्रो फाइनली है। अब हामी चाहिँ बिस्तारै फेरि निस्किनुपर्छ चितवनबाट, गाह्रो छ के गर्नु है। तपाईँहरूले यति जेलसम्म मेरो भिडियो हेरेर है मजा लिइदिनु भयो, त्यही मेरो लागि खुसी लाग्छ होइन। त्यही भएर अब यसरी नै सपोर्ट गरिदिनु होला, अगाडि बढाइदिनु होला, ड्राइभर माइला हो होइन। त्यही भएर यति भन्दै ल छुट्टिन्छ अब त। हाम्रो यात्रा भनेको फेरि चितवन जाने हो, चितवन जानुपर्छ अब। चितवन है खाली खाली भएर। ल गाइज हामी पनि फाइनली होइन लमाई आइपुग्यौँ। लमाई अब चितवन फर्किन लाग्यो। चितवन सबैले यो चाहिँ लमाई हो होइन। नेपालगञ्ज 127 किलोमिटर, महेन्द्रनगर 306 किलोमिटर, सुर्खेत चाहिँ 194 किलोमिटर लमाई बजार। डोटीबाट फर्केर ट्याक्क रातभर हिँडेर हामी आइसक्यौँ है। अब चितवन फर्किन लाग्यो। अब ट्याक्कै कति 4-5 दिन भयो चितवनबाट आएको। आज चाहिँ 5 दिनको दिनमा हामी सरर फर्किन लागेको हो। टक्कै टक्क लगाएर अब चियाको साथमा होइन सबैलाई गुड मर्निङ भन्न चाहन्छु। हामी चाहिँ अब सरर चितवन फर्किन लागेको हो है गाइस। ल चितवन आइसक्यो भेटौँ ल, बाई। फाइनली गाइस अब भात बोकेर खाने भन्दा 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 पनि सुनो लगाइसक्यो, सुनो लगाइसक्यो। तर पनि भने जस्तो लोकेसन नपाएको कारणले गर्दाखेरि 12 बजिसक्यो। हेर्नुहोस् ड्राइभरको जिन्दगी त बाब्रे बा, हाय हाय पत्तुर छ पत्तुर, के गर्नु गाह्रो छ हजुर, गाह्रो छ।
ड्राइभरको हालत यस्तै
भात खाने लोकेसन हेर्दा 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 पागल भयो। यो चितवनतिर कतै पनि छैन ल। त्यही माथि अनि यसो जङ्गल यसो शीतलो तापेर बसेर खाम कि भन्यो, रुख हेऱ्यो पुरै खडेरी लगाएको थियो, सर्लकै सुकेको रुख, शीतलो छैन, गाह्रो छ, के गर्नु यस्तै हो जिन्दगी।
जङ्गल।
भेजा फराइ भइरह, भोक हेर्नु परिरह है। त्यो भएर साह्रै गाह्रो भयो। अझैसम्म पनि खोज्दा खोज्दा पाएकै छैन कि, पाएकै छैन कि ठाउँ भने जस्तो कि। अलिकति टक्क हेर्दा पनि भ्यू जस्तो आओस्, खानालाई पनि मजा आओस्, टक्क आनन्दले बस्ने ठाउँ होस्, चिल होस् भन्ने ठाउँ खोज्दै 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 हिँड्यो। अहिलेसम्म त्यस्तो ठाउँ पाएन।
अब सायद चितवनै पुगिन्छ कि जस्तो लाग्यो झस्स हेर्दाखेरि है, तनाव छ। ल बिजोग छ। गाडी घुमाएको बाटै ब्लक भयो यहाँ, त्यहाँ गाडी घुमाएको जङ्गलै डढेर डढेर लाएर रहेछ यार। ल फाइनली गाइज है, हामी चाहिँ अब ठ्याक्क लोकेसन खोज्दा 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 होइन लोकेसनमा आइपुग्यौँ। गाडी पनि ट्याक्क पार्किङ लगाइसक्यौँ होइन, रुखको मुनि। शीतल चाहियो नि त, गाह्रो छ, ठुलो गाडी होइन सानो गाडी हो, कहाँ छ अलिकति शीतलो भन्नु पऱ्यो, हेर्नु पऱ्यो। त शीतलो त्यस्तै हो, सब खडेरीले पासा सब झरेको होइन, त्यही पनि ठिक छ। हामी ठ्याक्क लोकेसनमा खोज्दा खोज्दा जे होस् अलिकति दुःख भए पनि जे होस् लोकेसन भने जस्तो अलिकति पायौँ, आनन्दै छ, ठिक छ होइन। अब चाहिँ अब ढिलो नगरिकन खाना पाउनुपर्छ है, लास्टै भोक पनि लागिरहेको पेटमा है, चुवा दौडेको। अब खाना पाउनुपर्छ ट्याक्क लाएर। त्यसपछि कुकर पनि उयो भाँच्यो क्या हो,
क्या बोला तूने?
भाँचे छैनौ, भाँचे छैन कहाँ भाँचे?
हँ? ल फाइनली भात पनि अब भात बसालिदिएको है, टक्क दुई सिटीमा टक्क निकालिदिने।
होइन, त्यो कानमा के राखेको?
कुकम्यान चाहिँ फेरि मै नै हो कि।
अरूभन्दा पनि आगो दन आइदियो कि यस्तो तनाव क्या।
ल
ट्याकटुक सब गर्नुहुन्थ्यो है।
आज चाहिँ हाम्रो टक्क गाडी पछाडि ढालामै है टक्क लाएर खाना पकाउन लाग्यो।
ओइ त्यो बाटाले त साबुन भिजाएर राखौँ अलिकति। ओइ
साह्रो साइली। Okay see you.
त्यस्तो कडक आँखा के हो?
क्या बोला तूने?
यस्तो नि त हामी भने चिताउने हो फेरि, अलराउन्डर म लेबर पनि गर्छु, कुकिङ पनि गर्छु, ड्राइभ पनि गर्छु, मजाक पनि गर्छु, रमाइलो पनि म एकदम स्वतन्त्र छु है जेमा नि म चाहिँ है। त्यही भएर है जङ्गल चाहिँ यस्तो राम्रो पातोमा छ,
चल झूठा।
आफ्नै पारामा खाइए बसिए।
अनि यसो छोपछाप के गर्नु पर्दैन?
छोपछाप अहिले केही गर्नु पर्दैन। अहिले हामीले अब यसको लागि भइसक्यो। अब हामी हाल्ने भनेको अब के हाल्छौँ, खुर्सानी र लसुन हाल्छौँ अहिले है त।
आमामामा, खतरा तातो छ यार।
ल फाइनली भात तरकारी पाक्यो। अब फर्स्ट बाइट यस्तो हान्ने त खतरा हुन्छ क्या, यस्तो ट्याक्क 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 ट्याक्क। के छ अवस्था?
दामी छ,
क्यामेरा चाहिँ हेरेर भन्ने हो क्या, मलाई हेरेर भन्ने होइन कि।
दामी छ।
दर्शक लो तातो यार, के हो डढेलो त गएछ त अहिले त यार, सानसुनै भएछ त। लहर चाहिँ भन्ने डर थियो, धन्न लहर भगवान्ले नै हेऱ्यो माथिबाट। ल फर्स्ट बाइट हानेको है, फर्स्ट बाइट हानिदिउ।
ओके।
ओ ल अब पिरो सिरो नुन सुन टक्क भएछ, ठिक्क भएछ। ल खानासाना खाएर अब टक्क रेडी भइसक्यौँ, अब चाहिँ निस्किनुपर्छ घरतिर है। खानासाना खाएर भाँडासाँडा माझ उताउति गरेर सबै गरेर प्याकपुक अब चाहिँ हामी हिँड्न लाग्यो। अब धेरै टाइम पनि बस्न सकिँदैन होइन, जङ्गल छ पुरै खुङ्खार हो, आगो लागेको हो, चारैतिर धुवाले पुत्यो होइन, गाह्रो छ। अब हामी चाहिँ चट्ट लागिन्छ घरतिर होइन। खानासाना पनि मिठै भयो, मजै आयो। अब चाहिँ ट्याक्क हामी चाहिँ लाग्छौँ होइन, त्यति भन्न चाहन्छु। अरू त त्यस्तै हो, दुःख सुख भनेको ठाउँमा छँदैछ, अरू भने त्यस्तै हो गाइज है। अब स्टार्ट गर्नु पऱ्यो, केही त छुट्याएन नि केटा। बब्बा ल यत्तिकै चाहिन्छ, यत्तिकै चाहिन्छ ल, विकास चाहिँ बल्ल हुन्छ। ल है फाइनली म पनि अब दाउन्ने साउन्नेमा जामसाम लागेर टक्क भर्खरै आइसकेँ घर चाहिँ होइन। टक्कै दाइको घर आएको काउसती होइन, दाउन्नेमा खत्रै 4-5 घन्टा जाम पऱ्यो, त्यही भएर धुलोले पनि घौडा गऱ्यो, धुलो पनि बबालै उड्छ, त्यो भएर घाँटी पनि ख्यास ख्यास भइरह। अब आज यतैतिर बस्छु होला सायद म काउसतीतिरै दाइको घरतिर होइन। त्यसपछि अब मेरो गन्तव्य चाहिँ अब घर त मेरो टाढी चितवन हो नि त, त्यही भएर चितवन गइँदैन, आज म यतै काउसतीतिर बस्छु दाइकोमा होइन। त्यही भएर मैले गाडी चाहिँ अब पठाइसकेँ, अब लोड गरेर आउँछ गाडी चाहिँ, आउँछ भोलि आउँछ कि आज आउँछ कहिले आउँछ थाहा छैन होइन। माल प्याकिङ हुँदैछ, म चाहिँ अब यतै बस्छु। लास्टै धुलोले दाउनेको धुलोले फाँक गरेर 4-5 दिनको निद्रा पनि छ होइन, सुतेको छैन, त्यही भएर गाह्रो छ। तपाईँहरू पनि अब ठिकै होला, सन्चै होला होइन। यति भन्दै म चाहिँ अब दाइको घर आइसकेँ है। ओके बाई। यत्रो देरसम्म तपाईँले हेरिदिनु भएको, मेरो भिडियो वाच गरिदिनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु। हस्त नमस्ते, जय हिन्द, जय नेपाल।